खाइदिउँ न खाइदिउँ।
खाइदिउँ देखाइदिउँ।
फेरि राति चोर्न आउला नि केटा, हेरेर नआउनु। फेरि यहाँ भिडियो हेरेर फेरि राति चोर्न आउला र
सिमी हेर त पहिला पुर्खाहरूले होइन, पुर्खाहरूले चाहिँ यो तरकारीको चाहिँ त्यो हुँदा कमी हुँदाखेरि त्यति बेला खान्थे अरे यो साग चाहिँ होइन। कसरी यो चाहिँ
पानीले गर्दाखेरि यति असर गरेको कि पुरै। आज पनि फेरि हामीले मकै भाँच्न सुरु गरिसकेको छ हाम्रो ठुलमम्मीको घर।
यहाँ पनि छ काँक्रा त उही फलेको क्या, हेर्नु काँक्रा फलेको अहिले एकदम राम्रो सिजन रहेछ काँक्राको।
हामीले आज चाहिँ हाम्रो ठुलमम्मीकोमा भाँच्न लागेका छौँ। अनि हिजोको भिडियो चाहिँ सबैले एकदम मन पराइदिनु भएको छ। आजको भिडियोलाई पनि एकदम मन पराइदिनु होला। आज सेकेन्ड डे। यहाँ छ काँक्रा फेरि। ए यहाँ झन् हेर न,
कति यहाँ चलन छ जरामा पनि हेर्छ, यहाँ पनि ठुलो छ, यहाँ औटा ठुलो हेर्नु।
ए यहाँ छ।
बाख्रो बाख्रो क्युकम्बर भरि ठुलो छ यहाँ।
यहाँ त झन्
अब आमालाई पनि देखाइदिउ
ठुलमम्मी
म त घिन लाग्ने नि त मलाई त। राम्रो आउनु बाबा बच्चाउनु त मलाई ठिकै मन लाग्न।
भयो।
तत्त काट्ने अनि खाने।
हल्का दाग लगाएर चाहिँ उट्यान छ क्या काँक्रा, त्यसलाई पनि देखाउने।
हाम्रो यो सिमी
हिजो त के के हालेको थियो हेर्ने भने त टाइमै भएन।
एकदम मन पराएको छ क्या हिजोको भिडियो त 400 भ्युज पुगिसक्यो
हेरिसक्यो हेर्नु।
15 घन्टामा।
मैले हेर्ने भने खै
के के गर्ने रहेछ
ए अब चट्ट खाने हो, अब
बा खाइदिनु।
खाइदिनु देखाइदिनु।
खाइदिउँ न खाइदिउँ।
यो चाहिँ यसलाई चाहिँ गुवा भन्छ है, यसलाई चाहिँ यस्तो खाने।
यसकै यो बिउ गराउने, यसलाई सुकाएर
लास्ट मिठो रहेछ काँक्रा त।
हिजो हामीले काटेको केही मिठो यो के
काँक्रा।
गर्मीको बेला एकदम राम्रो आइसक्रिम जस्तो काम गर्छ यसले, आइसक्रिमले जस्तो शरीर एकदम ठन्डा गराउँछ।
काँक्रा चाहिँ एकदम फुल्यो है यहाँ।
काँक्रा फुट्याएको दिएको
ऊ फल्यो काँक्रा त।
घरको छेउमा
फेरि राति चोर्न आउला नि केटा, हेरेर नआउनु। फेरि यहाँ भिडियो हेरेर फेरि राति चोर्न आउला र
सिमी हेर त, हाम्रो सिमी कस्तो छ उता ठाउँमा खिच्छ। हुन्छ अहिले होइन, सधैँभरि रहन्छ नि सिमी।
हिजो त हेर्नु
हाम्रो मम्मीले यहाँ काँक्रा खाँदै, माइजू मम्मी मेदाई।
बाई काँक्रा खाने है गाइज।
हामी फेरि हिजोको भन्दा थोरै छौँ है आज।
जम्मा एउटा पाता आज।
आज एउटा पाता हो।
त्यसलाई रोल भन्छ, अनि देखाएन रोलै
ए भैँसीलाई खुवाउने रोल।
रोल। यो खायो भने भैँसीले धेरै दुध दिन्छ।
कता गएको थियो त नम्बर त नै थियो त। ओइ टिपीले त हो दिमागको काम। अब लाग्छ छ त मैले यही पाता मात्र छर्थ्यो क्या, हट्छ छैन मुन्टे पनि त केही छैन।
त्यसको हात लास्टै राम्रो रहेछ।
त्यो त काँक्रा छऱ्यो भने त कस्तो त फुल्छ बाबै बाबै रे, पोरो कि परार त।
कसैको हात गुनो हुन्छ र क्या,
यसै डोको मकै जस्तै थियो नि त।
मल रोप्ने नि त मरिहाल्छ के के जे चिज पनि
त्यो
जे सार्दा पनि क्या।
लक्कीको हातमा त कस्तो त हुन्छ
अलि रुखो छ मैले यसो विचार गरेको होइन, तर मैले सारेको केही चिज राम्रो भएको छैन क्या अहिलेसम्म। कुखुरातिर नि मरो
पोरो कि परार पनि ठ्याक्कै डरै लाग्ने हो का।
अझै काट्नुका काँक्रा यसलाई चाहिँ भनभनेको साग भन्छ।
ओइ
हेर्नुहोस्, यो चाहिँ धेरै पहिला पुर्खाहरूले होइन, पुर्खाहरूले चाहिँ यो तरकारीको चाहिँ त्यो हुँदा कमी हुँदाखेरि त्यति बेला खान्थे अरे यो साग चाहिँ होइन।
ए खाने हो का म त बाबै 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 त्यो कस्केर पनि कता बताएको, सिजन पनि कता बताएको, हेकन पाथी फाल्छु मैले।
कसरी यो चाहिँ त्यही भएर लगाएको बुढापाकाहरूले पहिला लिएर लगाएको र अनि त्यसपछि यस्तो फैलिएको यो लगाउनु चाहिँ। यसलाई सलसले साग भन्छ है।
खै पनि
यो खाँदा अमिलो अमिलो हुन्छ यसको मुन्टो। यो पनि साग हो, यो पनि अहिले खाने होइन, यो अलि मसिनामा यो धेरै ठुलो भइसक्यो यो, त्यही भएर अलि मिठो हुँदैन।
नत्र यो आलुसँग एकदमै राम्रो चिज। अलि धेरै खायो भने चाहिँ हातहरू झमझमाउने गर्छ। कति खाइ खाइ भन्नु सक्छ।
यो डोकोमा भरेर राखिएको छ। अब यसलाई बोक्ने अनि घर लैजाने। यहाँ चाहिँ अर्को बोक्ने। यो नल चाहिँ पछि काट्ने हो, यो नल सुक्यो भने। वाह, छोटो पनि गर्न लगा। यो कोदो चाहिँ अस्तिको हावाहुरीले गर्दाखेरि एकदम यो कोदो सब ढलाइदियो। कोदो पाक्ने बेला भइसकेको छ। यहाँ माथिको हाम्रो बाटामा झन् लास्टै ढलाइदिएको छ। अहिले झन् यस्तो हाम्रो बाटोमा झन् सब पर टुप्पामासम्म यस्तो पुरै ढलाइदियो, खतम पारिदिएको छ। यस्तो सब ठाडो पुरा ढलाइदियो। अहिलेको पुरै हावापानीले गर्दाखेरि यति असर गरेको कि पुरै कोदो त खतम, पाक्ने बेला भइसकेको थियो। यतिमा मात्र बच्यो, त्यसपछि फेरि यहाँ ढल्यो।
उकालोमा ज्यादा अब कोदो पनि लगभग लगभग पाक्न लाग्यो, गेडा हालिसक्यो नि यस्तै। ल हेर्नुहोस्, सरसों का सेम होता है मालूम, इसका बोलता है ये सरसों का सेम है ना। इंडिया का आदमी लोग देखो, बहराइन में मेरा दोस्त लोग है ना, मद्रास, पंजाब, पाकिस्तान, अफगानिस्तान, बाद सूडान, फिलिपिन, नेपाली पूरा ले देखो। हम लोग का पहाड़ ही पूरा पहाड़ होता है। पहाड़ में काम कैसा होता है, ऐसा होता है। एउटा बारीको मकै एक पाती छरियो
एउटा बारीको मकै
एक पाती छरियो एक मुरी भयो अब। त्यस्तो के मकै त
टर्की, यो चाहिँ नयाँ मान्छे देख्यो भने लखच्छ। अर्को पोथी चाहिँ त्यहाँ छ।
चाहिँ घरमा पालिएको मृग,
हाम्रो मृग सानोमा छोपेर लिएर पालेको चाहिँ यत्रो भइसकेको छ।
यो चाहिँ मुरली हो, मुरली पाठी हो, ढाडे होइन। यस्तो मान्छेसँग यस्तो बस्छ गयो, यो मान्छेसँग बसेरै बानी परिसक्यो। सब मान्छेले खाना दिएर यस्तो खान्छ यसले घाँसहरू। ल खा, अगाएछ, यस्तो अगाएछ घर, त्यही भएर खान्न यसले घाँसै। ल हेर्नुहोस्,
हे नदेखेको भए यसो हेर्नु होला।
यस्तो राम्रो छ यो जङ्गली। दुध दुई दिन पर्यो,